Hello everyone, good afternoon, good morning and good evening at the same time. ल तपाईहरुलाई फेरि एकपल्ट नेपालीमै स्वागत छ। अब हामीसँग यहाँनिर चाहिँ एउटा छोटो कथा छ, एकदमै सुन्दर कथा छ। यो हामीलाई ऐतिहासिक कथा हो, नेपालको इतिहासमा घटेको एउटा घटनाको विश्लेषण, छोटो विश्लेषण यहाँनिर। अनि मनोभाव छ यहाँनिर। अनि हामीले हेऱ्यौँ भने मनोविज्ञानको अनि भरपूर प्रयोग गरिएको छ है त। पहिलो कुरा घरझगडा कथालाई बुझ्दै गर्दाखेरि हाम्रो लेखक हुनुहुन्छ यहाँनिर अनि बद्रीनाथ भट्टराईले के गर्नुभयो भने घरझगडाको एउटा छोटो भाग, छोटो अंशलाई लिएर उहाँले त्यो बिचमा हुन सक्ने एउटा मनोभाव, मनोविचार र एउटा संवादको एउटा घटनालाई उहाँले सुन्दर तरिकामा प्रस्तुत गर्नुभयो। कसरी यो हुन सक्छ त, अब यो कुरा कसरी भयो त भन्ने कुरालाई उहाँले चाहिँ ल्याएर यहाँनिर यो कुरालाई अनि बुझाउन खोज्नु भएको छ। अब यो घरझगडा बुझ्नभन्दा पहिले म तपाईँहरूलाई केही कुराहरू बुझाउँछु, जुन कुरा चाहिँ तपाईँहरूलाई अनि बुझ्नुभयो भने एकदमै सजिलो पर्छ। अब एकछिन ल तपाईँहरूलाई अरू कुरा के छ यहाँनिर भन्दाखेरि चाहिँ अनि ल ठिक छ, तपाईँहरूलाई अब यहाँनिर कुरो चाहिँ के छ भने अब यहाँनिर जुन यो कथा छ यसमा चाहिँ दुईजना मुख्य पात्रहरू हुनुहुन्छ। एउटा भनेको चाहिँ अमर राज्यलक्ष्मी, अर्को भनेको चाहिँ बहादुर शाह। अब यहाँनिर अमर राज्यलक्ष्मी र बहादुर शाहको हुनुहुन्छ, सुरुमा यो कुरा बुझौँ। पहिलो कुरा के छ भने त्यहाँनिर पृथ्वीनारायण शाहले जब एकीकरण सुरु गर्नुभयो, नेपाललाई युनिफाई गर्न जब सुरु गर्नुभयो, उहाँ सुरु गर्दै गर्दाखेरि उहाँको जेठो छोरा प्रताप शाह हुनुहुन्थ्यो। अनि प्रताप शाहको चाहिँ अनि श्रीमती चाहिँ अनि हाम्रो हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रीमती चाहिँ अमर राज्यलक्ष्मी। यो कुरा बुझौँ है त। अमर राज्यलक्ष्मी चाहिँ प्रताप शाहको श्रीमती। त्यसपछि अनि पृथ्वीनारायण शाहको चाहिँ कान्छो छोरा भनेको चाहिँ बहादुर शाह हुनुहुन्थ्यो। अब पृथ्वीनारायण शाहकै छोरा हो उहाँ चाहिँ बहादुर शाह। अब यति कुरा बुझिसक्यौँ भने अब जेठो छोरा, श्रीमती र बहादुर शाह भनेपछि श्रीमती र बहादुर शाहको बिचमा सम्बन्ध देवर र भाउजूको सम्बन्ध भयो। अब नेपाली संस्कार नेपाली चलनमा हेरौँ भने भाउजू भनेको माता समान भनिन्छ र माता समानको अनि त्यहाँनिर माया र सम्मान पनि दिइन्छ। त्यो अर्थमा हामीले सम्बन्ध राम्रो छ भन्न पनि पाइयो। तर यहाँनिर कुरोकानी के भयो भने बहादुर शाहलाई चाहिँ अनि देशमा सत्ता मोह छ भन्ने कुराको अनि एउटा भान दिइयो, उनलाई चाहिँ षड्यन्त्र गरेर फसाइयो भनिन्छ इतिहासमा हेऱ्यौँ भने है त। यहाँनिर कुरा के छ भने अनि अमर राज्य लक्ष्मीको जुन श्रीमान हुनुहुन्छ प्रताप शाह, उहाँ चाहिँ अनि गाँजा खाने र एकदमै लतमा फसेको र यसमा पशुपतिमा धेरै समय बिताइराख्ने व्यक्ति हुनुहुन्छ भन्ने जस्तो देखाइन्छ। उहाँले एकीकरणमा कुनै पनि भूमिका खेल्नु भएन भनेर भनिन्छ यो कुरा चाहिँ है त। त्यसपछि उहाँलाई सत्ता मोह पनि थिएन रे। अब यो कुरा पनि छ। जब उहाँ चाहिँ प्रताप शाह त्यतिखेर बित्नुभयो तब चाहिँ सती जान पर्छ भनेर सती प्रथा थियो। सती प्रथा चाहिँ यतिखेर हटेको थिएन। सती प्रथा चाहिँ पछि गएर चन्द्र शमशेरभन्दा पछिको पालामा चाहिँ राणा शासनको बेलामा चाहिँ हटेको कुरा हो। अब त्यो बेलामा सती प्रथामा सती जान पर्छ भन्ने कुरामा अमर राज्यलक्ष्मीले चाहिँ होइन, म सती जाँदिनँ, म देशको लागि चाहिँ लडेर देशलाई बचाउँछु भन्ने कुरा गर्नुभयो। अब त्यो कारणले गर्दा यसमा चाहिँ बहादुर शाहले चाहिँ त्यो कुरामा अपोज गर्नु भएन, उहाँले सती जानुपर्छ भन्ने कुरामा चाहिँ झगडा गर्नु भएन। यदि उहाँले बल लगाइदिएको भए सती जान पर्ने हुन्थ्यो। अनि अमर राज्य लक्ष्मीको चाहिँ कुरा के थियो भने उहाँको एउटा छोरो थियो रणबहादुर शाह। रणबहादुर शाह चाहिँ अनि यसको अनि हाम्रो उहाँको चाहिँ के अरे बहादुर शाहको चाहिँ अनि दाइको छोरा है त, कुरा बुझ्नुभयो त, भाइ दाइको छोरा भयो। त्यसो भए अब यति आइसक्यो भने कुराकानीमा अनि जुन रणबहादुर शाह चाहिँ एकदमै सानो अनि कलिलो बालकलाई चाहिँ कुराकानी के भयो भने एकपल्ट चाहिँ अमर राज्य लक्ष्मीलाई यस्तो भान गराइयो, यस्तो फिल गराइयो कि बहादुर शाहले अमर राज्य लक्ष्मीको छोरालाई चाहिँ विष दिएर मार्न खोजेका छन् भन्ने सम्म बनाइयो। यो कुरा बुझौँ है, विष दिएर मार्न खोजेका छन् भन्ने बनाइँदाखेरि अब यहाँनिर कुराकानी के भयो भने अब उनले चाहिँ विष दिएर मार्न खोजे, त्यही भएर उनलाई नजरबन्द गराउन पर्छ। अब उनलाई चाहिँ नजरबन्द गराउन खोजियो, नजरबन्द गराइयो भने उनलाई कति समयसम्म नजरबन्द राखियो। तर देशको अवस्था र आफ्नो वरिपरिको माहौल अझै बिग्रँदै गएको देख्दै गर्दाखेरि अमर राज्य लक्ष्मीले बहादुर शाहलाई बोलाएर भनेका छन् यहाँनिर चाहिँ होइन, हामी बिचमा घरझगडा हुनु हुँदैन, यदि घरझगडा भयो भने देश पनि रहँदैन, हाम्रो अस्तित्व पनि रहँदैन र हाम्रो कुलको पनि सर्वनाश हुन्छ। हामीले के गर्ने, कसरी मिलाउने? अब त्यो ल्याउनुभन्दा पहिले र यति कुराकानी हुनुभन्दा पहिले चाहिँ अमर राज्य लक्ष्मीको मनमा केही कुराहरू खेलिरहेका छन् कि उनले भनिरहेका छन् कि यदि मैले अहिले उनलाई चाहिँ अनि यसो छुटाउँदै गर्दाखेरि यसरी मैले बचाएको भन्ने कुरा चाहिँ मेरो छोराले भविष्यमा थाहा पायो र आफूलाई मार्न खोज्ने व्यक्तिलाई नै मेरो आमाले बचायो भन्ने कुरा थाहा पायो भने मेरो छोराले कसरी यो कुरालाई बुझ्ला, कसरी यो सन्दर्भलाई लिएला भन्ने कुरामा पहिलो अनि सङ्कट चाहिँ उनको मनमा त्यो छ। तर कुराकानी के भयो भने पछि हुँदै गर्दाखेरि तर आफू एक्लो हुँदाखेरि चाहिँ धेरै कुरामा समस्या आएको र देशलाई सम्हाल्न नसक्ने अवस्था र पूर्व पश्चिम सबैतिरबाट यहाँनिर 22-24 राज्यबाट आएका समस्याहरू, पाल्पा यस्तो ठाउँहरूबाट आउने ती कठिनाइहरूलाई पनि उनले हेर्दै गर्दा होइन, बहादुर शाहलाई छुटाउनै पर्छ भन्ने कुरा उनले बुझेकी हुन्। तर उनले छुटाइसकेपछि फेरि उनलाई के लाग्यो भने यहाँनिर चाहिँ बहादुर शाहले बिचमा त्यहाँनिर अनि कतिका सेनाहरू चाहिँ गएर उनलाई सम्हालेको र सेनाहरूको बिचमा सेनापतित्व गरेर चाहिँ उनीहरूलाई लिड गरेको कुराहरू छ, जुन कुराहरू चाहिँ अमर राज्य लक्ष्मीलाई थाहा थिएन। थाहा नभइकन फेरि अब एकपल्ट फेरि पहिले खासमा कस्तो हो भने प्लट चाहिँ के छ भने एउटा छोटो प्लट चाहिँ अमर राज्य लक्ष्मी र बहादुर शाह चाहिँ त्योभन्दा पहिले जब त्यो नजरबन्द गराइयो, जब बहादुर शाहलाई फसाइयो नि, त्योभन्दा पहिले पनि एकीकरणमा चाहिँ मिलेर काम गरेका हुन् क्या उनीहरूले, मिलेर काम गरेका मान्छेहरू हुन्। पछि फसाइयो, बहादुर शाहलाई जेल हालियो, फेरि बहादुर शाहलाई पछि अमर राज्य लक्ष्मीले छुटाइसकेपछि फेरि बहादुर शाहले के गरिदियो भने गएर आफ्नै मनोमानीमा कति ठाउँको सेनाहरूलाई परिचालन गरे, आफै मिलाए। तर अमर राज्य लक्ष्मीलाई फेरि यो कुरा मन परेन। उनले यसपछि फेरि झकार यसमा दिएर चाहिँ पुरै झटारो दिएर के भनेकी छन् भने अब सकिन्न यसरी चाहिँ, तपाईँले चाहिँ के पेट पछि छुरा हानेको, मलाई चाहिँ फेरि धोका दिएको, धोका दिने हो, यस्तो गर्ने हो, तपाईँलाई चाहिँ मैले यसरी माया गरेँ, छोरा सामान लिएर आएँ, यसरी सम्मान दिएँ, तपाईँलाई त्यहाँबाट बचाएर लिएर आएँ, एकपल्ट बच्चाको मान्छेले त कमसेकम राम्रो गर्नुपर्छ नि, यतिसम्म कुराहरू छ। तर पछि गएर फेरि के भयो भने बहादुर शाहले भनेका छन् यहाँनिर चाहिँ यदि मलाई साँच्चीकै तपाईँको विरुद्धमा जानु छ र तपाईँलाई सकाउनु छ भने म पहिले सकाइसकेको हुन्थेँ। यस्तो थिम आउँछ कि हामीलाई। होइन, मलाई चाहिँ देशको लागि लड्नु छ र देशको लागि लड्दै गर्दाखेरि कहीँनिर तपाईँलाई पनि धक्का पर्न सकेका हुन्छ, किनकि तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ। तपाईँ यदि भन्नुहुन्छ भने म फेरि फेरि फर्केर आउँदैन, म आफ्नो अनि एउटा कुनै एउटा सेनामा गएर बस्छु भन्दाखेरि चाहिँ अनि अमर राज्य लक्ष्मीले केही पनि भनेनन् उसमा। र बहादुर शाह यहाँबाट साँच्चीकै गएका छन्। बहादुर शाह यहाँबाट साँच्चीकै टाढा जाने बेलामा चाहिँ अब अमर राज्य लक्ष्मीलाई चाहिँ के फिल भइरहेको छ भने यहाँनिर कुरा छ नि, यहाँनिर चाहिँ बहादुर शाह बेतिया पुगेको खबर अमर राज्य लक्ष्मीले कानमा कनसुत्लो चाहिँ पस्यो भनेको छ। यसमा बहादुर शाह त्यहाँबाट चाहिँ बेतिया पुगिसकेपछि अमर राज्य लक्ष्मीलाई के भयो भने या त उनी त्यहाँ गए, उनले विद्रोह गरे भने या त मलाई आउँछ सबै सकाइदिन्छन्, हाम्रो राज्य केही पनि रहँदैन। आएनन् भने मैले मेरो राइट ह्यान्ड गुमाएँ नि त अब त होइन, मेरो एउटा पर्खाल, मेरो एउटा ढाल जुन छ त्यसलाई गुमाएँ, मैले गलत पो गरेँ कि, मैले कहीँ बिचमा यो घर झगडाको चक्करमा केही गर्दै गर्दाखेरि कहीँ आफूलाई कहीँ त्यो एकदम अप्ठ्यारो ठाउँमा पारेँ कि, छोटो एकदमै छहरा थोरै पानीलाई मैले बढाएर समुद्र पो बनाइदिएँ कि भनेर चाहिँ यसरी यो कुराहरू आउँदै गर्दाखेरि उनले आफूलाई चाहिँ पछि गएर एक्लो पाएको अनि एउटा चाहिँ महसुस भएको कुराहरू चाहिँ यहाँनिर पाइन्छ है त। यति कुराहरू यसमा आउने भयो। अब यहाँनिर यहाँ प्रश्नहरू छन् तपाईँहरूलाई, केही प्रश्नहरू जस्तै यहाँनिर पहिलो प्रश्नमा के छ भने घरझगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषताको तुलना गर्नुहोस् भनेको छ। चारित्रिक विशेषता अमर राज्य लक्ष्मी भनेपछि कस्तो व्यक्ति भनेपछि उनमा चाहिँ के छ त यहाँनिर चाहिँ देश प्रेम र यसमा स्वविचार र यसमा सचेतना एकदमै भरिएको र मनोभावलाई के छ उसले एकदमै बलियो तरिकामा चाहिँ अनि विश्लेषण गर्न सकिन्छ उनको मनोभावलाई त्यो हेर्दै गयौँ भने। तर बहादुर शाह भनेको चाहिँ फेरि ऊ पनि देशप्रेमी र ऊ चाहिँ के छ भने सच्चा अनि यहाँ चाहिँ र निर्धक्क एउटा सिपाही है त, यसरी हेर्न सकिन्छ। उनलाई सत्ता मोह छैन, सत्ता मोह हुन्थ्यो भने त उनले अमर राज्य लक्ष्मीलाई पहिले नै सतीमा फसाएर उनलाई चाहिँ अनि त्यहीँ सिद्धाएर चाहिँ आफू सत्तामा आउन सक्थे। तर उनले के गरे यसमा जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जननी र जन्मभूमिलाई आफ्नो स्वर्गभन्दा पनि धेरै प्यारो भनेर चाहिँ यसमा माया गरेको कुराहरू पाइन्छ। त्यो कुरा देख्न पाइयो। कथाको मूल सन्देश के छ भनेपछि घर झगडा भयो भने आफू मात्रै होइन तर आफूसँग रहेको अस्तित्व र आफूसँग भएको जुन त्यो अधिकारलाई पनि हामीले चाहिँ अनि गलत तुल्याउँछौँ र यसलाई चाहिँ कमजोर बनाउँछौँ। हामीसँग रहेको उज्जवल भविष्य पनि के हुन सक्छ त कमजोर भविष्यमा परिणत हुन सक्छ। घर झगडाले एउटा मात्रै होइन सयवटा परिवारलाई यहाँनिर धक्का दिन्छ भन्ने कुरा पनि हामीले बुझ्छौँ र थुप्रै विश्लेषण हामीले गर्न सक्छौँ। यसरी चाहिँ यो कथालाई हामीले बुझौँ र अरूलाई पनि बुझाउँ। केही छ भने विचार विश्लेषणहरू हामीले धेरै कमेन्टमा राख्न सक्छौँ। So up to the next lecture, have a good time, take care and read well. This is your Vigyan Guru and good night.